Hey guys, welcome back to the Sports On। यदि म्याच डे 5 अन्डरडग्सको नाममा रह्यो भने म्याच डे 6 सुपरस्टार्सको नाममा रह्यो, किनकि आज एकातिर किलियन एम्बाप्पेले फ्रान्सलाई जिताए र अर्कोतिर अर्लिङ हालान्डले फेरि आफू किन गोल मेसिन हुन् भन्ने प्रमाणित गरे र अन्त्यमा 38 वर्षको उमेरमा पनि लियोनेल मेस्सीले ह्याट्रिक गर्दै फेरि एकपटक वर्ल्ड फुटबललाई आफ्नो क्लास देखाइदिए। तर यी तीन सुपरस्टारको प्रदर्शनको बीचमा एउटा अर्को शानदार खेल पनि भयो, जहाँ अस्ट्रियाले निकै स्ट्रगलिङ जित निकाल्यो। त्यसो भए आजको चारै खेलमा के के भयो, को चम्कियो, को निराश बन्यो र कुन खेलले सबैभन्दा बढी इन्टरटेनमेन्ट दियो, आउनुहोस् म्याच डे 6को रिभ्यू सुरु गरौँ। आजको पहिलो खेल थियो फ्रान्स र सेनेगल बीच। फाइनल स्कोर हेर्दा धेरैलाई लाग्न सक्छ फ्रान्सले सजिलै गेम जित्यो, तर रियालिटी त्यति सजिलो थिएन। पहिलो हाफभर सेनेगलले फ्रान्सलाई निकै कठिन बनायो। फ्रान्ससँग विश्वकै उत्कृष्ट खेलाडीहरू थिए, तर सेनेगलको डिफेन्स पनि त्यतिकै मजबुत देखिएको थियो। पहिलो 65 मिनटसम्म फ्रान्सले गोल गर्न सकेको थिएन, तर जब तपाईँसँग किलियन एम्बाप्पे जस्तो खेलाडी हुन्छ, एउटा अवसर नै काफी हुन्छ। 66औँ मिनटमा एम्बाप्पेले शानदार फिनिस गर्दै फ्रान्सलाई अग्रता दिए। त्यो गोलपछि फ्रान्सको कन्फिडेन्स नै बदलियो। पासिङ अझ छिटो भयो, अट्याक अझ खतरनाक भयो र 82औँ मिनटमा ब्राडले बार्कोलाले अर्को गोल थपे। खेल सकिए जस्तो लागिरहेको थियो, तर इन्जरी टाइममा इब्राहिम एम्बाएले सेनेगलको लागि गोल गर्दै स्कोर 2-1 बनाए। के सेनेगलले चमत्कार गर्न सक्छ? स्टेडियमभरि सबैको मनमा यही प्रश्न थियो, तर त्यो खुसी केवल एक मिनट मात्र टिक्यो, किनकि 90+6 मिनटमा फेरि एम्बाप्पेले आफ्नो दोस्रो गोल गर्दै खेललाई 3-1मा समाप्त गरे। अब कुरा गरौँ म्याच स्ट्याट्सको। टोटल सट्स फ्रान्सको 11 छ, सेनेगलको 6 छ। सट्स अन टार्गेट फ्रान्सको 8 छ, सेनेगलको 2 छ। पोजेसन फ्रान्सको 54% थियो भने सेनेगलको 46% थियो। स्ट्याट्स धेरै फरक थिएन, तर एउटा फरक थियो, क्लिनिकल फिनिसिङ। फ्रान्सले अपर्च्युनिटी पायो र त्यसलाई गोलमा परिवर्तन गर्यो। यही हो च्याम्पियन टिमको विशेषता। प्लेयर अफ the म्याचमा कुनै डिबेट छैन, किलियन एम्बाप्पे। लगातार दुई खतरा गोल, जब टिमलाई आवश्यकता थियो त्यही बेला जिम्मेवारी उठाए। यदि एम्बाप्पेले यस्तै प्रदर्शन जारी राखे भने फ्रान्स फेरि वर्ल्ड कप जित्ने प्रमुख दावेदार बन्न सक्छ। दोस्रो खेल थियो इराक भर्सेस नर्वे। यो खेल सुरु हुनु अघि सबैको नजर एउटै खेलाडीमा थियो, अर्लिङ हालान्ड, किनकि अहिलेको समयमा वर्ल्ड फुटबलमा यदि कुनै स्ट्राइकरलाई एउटा मात्र मौका दिनुभयो भने उसले त्यसलाई गोलमा बदल्न सक्छ र आज पनि त्यही भयो। खेलको सुरुवातदेखि नै नर्वे निकै आक्रामक देखियो। बल मुभमेन्ट, पासिङ अनि हाई प्रेसले इराकलाई लगातार दबावमा राख्यो। त्यसको परिणाम 21औँ मिनटमा अर्लिङ हालान्डले शानदार फिनिस गर्दै नर्वेलाई 1-0ले अग्रता दिलाए। त्यसपछि धेरैलाई लाग्यो अब नर्वेले सहज जित निकाल्छ, तर इराकले पनि हार मानेन। केवल 10 मिनटपछि एमेन हुसेनले बराबरी गोल गर्दै स्टेडियम नै उत्साहित बनाइदिए। स्कोर भयो 1-1। खेल फेरि खुल्यो, तर जब तपाईँसँग हालान्ड हुन्छ, तपाईँ धेरै समय बराबरीमा बस्न पर्दैन। पहिलो हाफ सकिन 2 मिनट बाँकी रहँदा फेरि अर्लिङ हालान्डले आफ्नो दोस्रो गोल गर्दै फेरि नर्वेलाई अग्रता दिलाए। त्यो गोल सायद खेलकै टर्निङ पोइन्ट बन्यो, किनकि दोस्रो हाफमा नर्वेले पूर्ण रूपमा खेल कन्ट्रोलमा लियो। इराकले बराबरी फर्काउने प्रयास गरिरहेको थियो, तर नर्वेको डिफेन्स निकै अर्गनाइज्ड देखियो। त्यसपछि 76औँ मिनटमा लियो ओस्टिगार्डले शानदार हेडर मार्फत नर्वेको तेस्रो गोल गरे। त्यसपछि खेल लगभग समाप्त भइसकेको थियो, तर ड्रामा अझै बाँकी थियो। इन्जरी टाइमको अन्तिम मिनटमा अनफर्चुनेटली एमेन हुसेनबाट भएको ओन गोलले नर्वेको जितलाई 4-1 पुर्यायो। अब कुरा गरौँ म्याच स्ट्याट्सको। टोटल सट्स इराकको 11 छ, नर्वेको पनि 11 छ। सट्स अन टार्गेट इराकको 1 छ, नर्वेको 7 छ। पोजेसन इराकसँग 34% थियो भने नर्वेसँग 57% थियो। दुवै टोलीले 11 11 सट्स हाने, तर इराकले गोल पोस्टतर्फ केवल एउटा मात्र सट निकाल्न सक्यो। यही कारणले नर्वेले सहज जित निकाल्यो।
Player of the match Erling Haaland, दुई गोल, क्लिनिकल फिनिसिङ, फेरि एकपटक वर्ल्ड कपमा आफ्नो क्लास देखाए। यदि हालान्डले यस्तै खेलिरहे भने नर्वेलाई रोक्न निकै गाह्रो हुनेछ। तेस्रो खेल थियो अर्जेन्टिना र अल्जेरिया बीच, सायद आजको सबैभन्दा धेरै प्रतीक्षा गरिएको खेल। डिफेन्डिङ च्याम्पियन्स अर्जेन्टिना विरुद्ध अल्जेरिया र सबैको नजर एउटै खेलाडीमाथि थियो, लियोनेल मेस्सी। 38 वर्षको उमेर, सायद आफ्नो अन्तिम वर्ल्ड कप र सबैको मनमा एउटै प्रश्न थियो, के मेस्सीसँग अझै पनि त्यो पुरानो म्याजिक बाँकी छ? र मेस्सीले एन्सर दिन धेरै समय लगाएनन्। 17औँ मिनटमा लियोनेल मेस्सीले शानदार फिनिस गर्दै अर्जेन्टिनालाई सुरुवाती अग्रता दिलाए। गोलपछि अर्जेन्टिनाले खेललाई निकै शान्त रूपमा कन्ट्रोल गर्न थाल्यो, तर अल्जेरिया पनि सजिलै हार मान्ने पक्षमा थिएन। उनीहरूले धेरै समय बल आफ्नो कन्ट्रोलमा राखे। पासिङ राम्रो थियो, मिडफिल्डमा पनि राम्रो कम्पिटिसन गरे, तर फाइनल थर्डमा पुग्दा उनीहरू बारम्बार असफल भइरहेका थिए। पहिलो हाफ 1-0मै सकियो। दोस्रो हाफ सुरु भएपछि अल्जेरियाले बराबर खोज्ने प्रयास गरिरह्यो, तर 60औँ मिनटमा फेरि लियोनेल मेस्सी, उनले आफ्नो दोस्रो गोल गर्दै अर्जेन्टिनाको अग्रता दोब्बर बनाए। त्यसपछि अल्जेरियाको कन्फिडेन्स घट्दै गयो। अर्जेन्टिनाले निकै मेच्योर फुटबल खेल्दै खेलको स्पिड कन्ट्रोल गर्यो र त्यसपछि 76औँ मिनटमा पुरै स्टेडियम उठेर ताली बजाउन बाध्य भयो, किनकि Lionel Messi completed his hat-trick। World Cup 2026को पहिलो ह्याट्रिक र त्यो पनि लियोनेल मेस्सीबाट। क्यान्सस सिटी स्टेडियम मेस्सी मेस्सीको आवाजले गुन्जिरहेको थियो। त्यो केवल ह्याट्रिक थिएन, त्यो एउटा म्यासेज थियो, the king is still here। अब कुरा गरौँ म्याच स्ट्याट्सको। टोटल सट्स अर्जेन्टिनाको 10 छ, अल्जेरियाको 7 छ। सट्स अन टार्गेट अर्जेन्टिनाको 6 छ, अल्जेरियाको 0 छ। पोजेसन अर्जेन्टिनासँग 45% थियो भने अल्जेरियासँग 50% थियो। अब यहाँ एउटा निकै इन्ट्रेस्टिङ कुरा छ। अल्जेरियासँग बल बढी थियो, 50% पोजेसन। अर्जेन्टिनासँग केवल 45% थियो, तर स्कोर बोर्ड हेर्नुहोस्, 3-0। यही नै फुटबल हो। पोजेसनले होइन, क्लिनिकल फिनिसिङले म्याच जितिन्छ। अर्जेन्टिनाले जम्मा 10 सट हानेर 3 गोल गर्यो। अर्कोतर्फ अल्जेरियाले एउटा पनि सट अन टार्गेट निकाल्न सकेन। डिफेन्डिङ च्याम्पियन्सले फेरि एकपटक किन उनीहरू च्याम्पियन्स हुन् भन्ने कुरा प्रमाणित गरिदिए। प्लेयर अफ the match, यसमा कुनै डिबेट छैन, लियोनेल मेस्सी। ह्याट्रिक र कप्तानको रूपमा एक्सलेन्ट लिडरसिप। 38 वर्षको उमेरमा वर्ल्ड क्लास पर्फर्मेन्स। यदि कसैले अझै पनि मेस्सी सकियो भन्छ भने आजको खेल फेरि हेर्नुपर्ने हुन्छ। चौथो खेल भएको थियो अस्ट्रिया र जोर्डन बीच। पेपरमा हेर्दा अस्ट्रिया क्लियर फेभरेट थियो, तर जोर्डनले फेरि एकपटक प्रमाणित गरिदियो कि वर्ल्ड कपमा कुनै पनि खेल सजिलो हुँदैन। अस्ट्रियाले खेलको सुरुवात निकै राम्रो गर्यो। 20औँ मिनटमा रोमानो स्मिथले शानदार फिनिस गर्दै अस्ट्रियालाई 1-0ले अग्रता दिलाए। पहिलो हाफभर अस्ट्रियाले खेल कन्ट्रोलमा राख्यो। लागिरहेको थियो अब अस्ट्रियाले खेल सहजै जित्छ, तर दोस्रो हाफ सुरु भएको 5 मिनटमै अली ओल्वानले शानदार गोल गर्दै जोर्डनलाई खेलमा फर्काए। स्कोर भयो 1-1। त्यसपछि खेल झन् एक्साइटिङ बन्दै गयो। दुवै टोलीले जित निकाल्ने प्रयास गरिरहेका थिए, तर भाग्य जोर्डनको पक्षमा रहेन। 76औँ मिनटमा जोर्डनका डिफेन्डर याजन अलारबबाट अनफर्चुनेट ओन गोल भयो। त्यससँगै अस्ट्रिया 2-1ले अघि बढ्यो। जोर्डनले अन्तिमसम्म हार मानेन। इन्जरी टाइममा अस्ट्रियाले पेनाल्टी पायो। पेनाल्टी लिन आए अनुभवी कप्तान मार्को अर्नाउटोभिक। उनले कुनै गल्ती गरेनन्, शानदार फिनिस, स्कोर भयो 3-1 र अस्ट्रियाले वर्ल्ड कपको सुरुवात महत्त्वपूर्ण 3 अङ्कसहित गर्यो। अब कुरा गरौँ म्याच स्ट्याट्सको। टोटल सट्स अस्ट्रियाको 11 छ, जोर्डनको पनि 11 छ। सट्स अन टार्गेट अस्ट्रियाको 4 छ, जोर्डनको पनि 4 छ। पोजेसन अस्ट्रियासँग 51% थियो भने जोर्डनसँग 37% थियो। स्ट्याट्स हेर्दा यो खेल निकै बराबरी थियो। दुवै टोलीले बराबर 11 सट हाने, दुवै टोलीले 4 सट अन टार्गेट निकाले। तर फुटबलमा कहिलेकाहीँ एउटा सानो मिस्टेकले पुरै खेलको नतिजा बदलिदिन्छ। जोर्डनको लागि त्यो मिस्टेक बन्यो ओन गोल। यदि त्यो ओन गोल नभएको भए खेलको नतिजा अर्कै हुन सक्थ्यो। Player of the match Marko Arnautovic, injury टाइममा पेनाल्टी गोल, कप्तानको रूपमा एक्सलेन्ट लिडरसिप, अनुभवले अस्ट्रियालाई जित दिलाए। म्याच डे 6 अफिसियली सकिएको छ। आज हामीले चार फरक फरक कथा देख्यौँ। फ्रान्सको लागि किलियन एम्बाप्पे चम्किए, नर्वेको लागि अर्लिङ हालान्ड फेरि गोल मेसिन बने, अर्जेन्टिनाको लागि लियोनेल मेस्सीले ह्याट्रिक गर्दै सबैको मन जिते। अस्ट्रियाले स्ट्रगलिङ जित निकाल्दै आफ्नो क्याम्पेन सफल सुरुवात गर्यो। आजको म्याच डेले फेरि एउटा कुरा प्रमाणित गरिदियो, वर्ल्ड कपमा सुपरस्टार्सले ठुलो म्याचमा ठुलो रेस्पोन्सिबिलिटी उठाउँछन्। अब तपाईँलाई एउटा प्रश्न, आज सबैभन्दा उत्कृष्ट प्रदर्शन कसको लाग्यो? एम्बाप्पे, हालान्ड, मेस्सी वा अर्नाउटोभिक? आफ्नो एन्सर कमेन्टमा लेख्नुहोस्। यदि तपाईँलाई हाम्रो वर्ल्ड कप कभरेज मन परिरहेको छ भने भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र आफ्नो फुटबल प्रेमी साथीलाई यो भिडियो सेयर गर्नुहोस्। And guys, stay tuned for more news, match reviews, match previews and everything about FIFA World Cup 2026. This is the Sports On and I will see you in the next one.